फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो न्यू भिडियोमा। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु एकदम एकदम। अनि अहिले चाहिँ मैले बिहानै भिडियो सुरु गरेको छु साथीहरू, अनि देख्न सक्नुहुनेछ आज चाहिँ मैले किन बिहानै भिडियो सुरु गरेको हो भने त्यो पनि ओरा बारीबाट भिडियो सुरु गर्दैछ है साथीहरू। अनि हामी चाहिँ बिहानै आज फेरि पनि गोठ सार्नुपर्ने भएको हुँदा बिहानै आएको छौँ। घाम पनि निस्किरहेको छ यसरी। गाउँघरको वातावरणहरू चाहिँ यस्तै हुन्छ है साथीहरू, पुरै इस्कुस गाडी। अनि यता चाहिँ देख्न सक्नुहुनेछ फिलिङ्गी जस्तै सेम। यो के होला त साथीहरू, कमेन्ट गर्नुहोस् है। तपाईहरुकोतिर पाउँछ पाउँदैन, यहाँ हाम्रोतिर त आमामामा पाउँदैन भने चाहिँ मलाई सम्पर्क गर्नुहोला, म बिउ उपलब्ध गराइदिइहाल्छु यसको लागि चाहिँ। है बिहानैको भ्यूहरू चाहिँ यस्तो छ, देख्न सक्नुहुनेछ। चराको आवाजहरू पुरै बिहान बिहान गुनगुनाइरहेको छ आफ्नै भाकामा। हो, उड्दै पनि छ। हो, चराहरू चाहिँ यो उको दाना खानु आएको छ कि साथीहरू, होइन यो के भन्छ यसलाई, हो यो खान आएको छ यसको दाना। चरा हेर्नु न आमामा, बिहान बिहान आफ्नै भाकामा उनीहरूले पनि साथीहरू बोलाएको हो कि, उड्दै पनि छ। भन्दै म चाहिँ वरिपरिको भ्यूहरू तपाईँहरूलाई देखाइ नै सकेँ साथीहरू। अब हामी चाहिँ लाग्छौँ यता। हामी चाहिँ यसरी गोठ सार्छौँ है साथीहरू। यताउता चाहिँ हामीले मलाइसकेको छौँ दुई तिनवटा, अब यति मलाउनु बाँकी छ। गोठ सारिसक्यौँ है गाई चाहिँ हामीले चाहिँ। आऊ बेबी आऊ, हाम्रो घरको कुकुर है साथीहरू। हामी गोठ्दै आउँदाखेरि यो चाहिँ हामीलाई लिन आइरहेको। आऊ यहाँ रक्की रक्की, हेर्नु है कति ठुलो छ, हेर्नु है हाम्रो कुकुर कति ठुलो छ। यो चाहिँ यसको आमा चाहिँ जर्मन सेफर हो, अनि यस चाहिँ ठेम्से हो साथीहरू। यसको माउ चाहिँ मरो पहिले नै, अनि यसको चाहिँ आँखै उक्रेको थिएन। अनि यसलाई चाहिँ हामीले दुध दही गाईबस्तुको दिँदा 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 गरेर यसलाई चाहिँ हुर्काएको। आ आऊ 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 आइज रकी रकी रकी। हाम्रो घरको सदस्य हो एक, उहाँ पनि। दाजु
घरलाई त ठुन भन्छ, लिप्नेलाई चाहिँ के भन्छ? के भन्छ नि
नानीको पनि फोन छ, उद्यापर आमालाई माग तिम्रो।
लिम्मा होला हौ,
खिमलिम्बा ओको मुनाची यावाची हो, यावाची हो उनका खिम लिपिङे।
घर सानोलाई लिपिङगे भुइँली र जनता।
एवाची हो खिम लिपाङ्गे भर्किङ्गे भर्केर म लिप्दैछु।
लिपिङ्गे हौ, लिपिङ्गे भयो।
लिपिङ्गे
मरि मरि हात धुँदैछ है।
भन्नु पर्यो नि साथीहरू।
भाँडा पनि धेर चिसो बाउला टेकेर। म त गोठाला पो गर्दैछु है गाईचहरू आज। भैँसीहरू चाहिँ पुरै करेला खोज्दैछ गाईचहरू, सबैको मुखमा करेलै करेला, मान्छेलाई खाने छैन वस्तुलाई भने जस्तै। यहाँ भैँसीहरू चाहिँ पानी खान आएको छ खोलातिर। यहाँ चाहिँ खाँदैछ, तिर खाएछ यो जोरले। यहाँ आउँदैछ। सबैभन्दा यो चाहिँ लुर्चुने डराउँछ। हेर्न सक्नुहुनेछ हाम्रो गाउँतिरको रोडको अवस्था, स्थिति पुरै। पहिले चाहिँ यहाँबाट थियो, सोरिएर ए यस्तो भएको छ हाम्रोतिरको रोडहरू चाहिँ। कहाँ हिँडेको होला, करेला खानु कुद्दैछ, कुद्दैन रोडमा। यसरी वस्तु फुकाइदिनुपर्छ, रोडै रोड हिँड्छ। नसक्नेहरूले त सकिँदैन छेक्नु पनि गाईचहरू। यस्तै छ है पारा हाम्रो। लङरङ लङरङ कुद्दैछ। यसले चाहिँ उफ धुलो उडाएर सकेन। टेम्के डाँडा चाहिँ त्यहाँ माथि देखिँदैछ, भ्यू टावर पनि त्यहाँ देखिँदैछ अलिअलि। साथीहरू, हाम्रो गाउँदेखि चाहिँ टेम्के जानु नजिकै हो, त्यहाँ माथि देखिँदैछ। हिँड्नु सक्नेलाई 2 घन्टा जतिमा पुगिन्छ। अनि म चाहिँ यहाँ तलबाट भिडियो गर्दैछु। अनि आजभोलि त यसो तितेपाती घारी मात्रै छ क्या हाम्रोतिर फुलेर। हैरान हैरान हैरान। यहाँदेखि उँभो चाहिँ यस्तो छ, देख्न सक्नुहुनेछ गाईचहरू। यो चाहिँ त हिउँदामा त कति हो कति हो कुरो सुरो पनि। यहाँ लुगैभरि लागेर वस्तु बाँध्नु हुँदैछ बाबा चाहिँ। ल कुद्छ पो त गुटुङडुङ बाँध्ने बेलामा। ओ पर छ एउटा, त्यही भएर होला। अब चाहिँ वस्तु बाँध्ने हो साथीहरू। अनि वस्तु बाँधेर घाँसहरू काट्नुपर्ने छ। अझै त घाँस काट्नुपर्ने छ साथीहरू। फेरि आमा चाहिँ घाँस काट्नुपर्ने छ यहाँनिर। वस्तुलाई नदिउँ भने पनि कता। यहाँ हेर है, अब यहाँ म मुसा खोज्छु ल, फेरि मुसा छ कि छैन हेर्छु ल। मुसा त थुप्रो रहेछ नि। आमामा हेर त यो मुसा के साह्रो हो।
है साथीहरू, इस्कुस त थोरा त छैन त। यो बजार छेउछाउ भएको भए म यसलाई बेचेर नि साथीहरू धनी हुन्थ्यो होला। अब गरिब हुने पऱ्यो सुँगुरलाई दिएर। आमामा हेर्नु त कति छ। अझै त अब बोट थोरा छैन। यो बजार छेउछाउ भएको भए नि कति धेरै बिक्री हुन्थ्यो होला। यी गाउँमा त के खा भैँसी नखा भैँसी सुँगुरलाई दियो, मान्छेले खायो अलिअलि। अनि कति छ इस्कुसै इस्कुस, हेर्नु त है कति छ। आमामा कुन कुन खालको छ। कालो, यो कालो चाहिँ तरकारी खानु मिठो हुन्छ भन्नुहुन्छ, तर हामी त खासै खाइँदैन। ए सेतो खालको पनि छ, यी ठुलो ठुलो खालकोहरू पनि छ। या घोचेर मारो फेरि, देख्नुभयो नि इस्कुस।